तिलोत्तमाको शङ्करनगर वनवाटिकाको छेउमा सावित्री रेष्टुरेन्ट औपचारिक रूपमा सञ्चालनमा आएको छ। व्यवसायी कृष्णप्रसाद खनालद्वारा सञ्चालित यो रेस्टुरेन्टले आगन्तुकलाई गाउँघरकै स्वाद दिने उद्देश्य पनि लिएको छ। सञ्चालक खनालले वनवाटिकामा घुम्न आउने पर्यटक र स्थानीयलाई परम्परागत खानाको स्वाद चखाउने लक्ष्यका साथ रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सावित्री रेस्टुरेन्टमा परिवार सहितको भेटघाट, विभिन्न कार्यक्रम, बर्थडे पार्टी तथा पर्यटकलाई लक्षित गर्ने विभिन्न परिकार सहज रूपमा उपलब्ध हुनेछन्। वनवाटिका तिलोत्तमाको प्रमुख आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। उद्घाटन समारोहमा सहभागीहरूले सावित्री रेस्टुरेन्टले स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै पर्यटकीय क्षेत्रको प्रवर्धनमा समेत योगदान गर्ने अपेक्षा गरेका छन्। सञ्चालक खनालले स्थानीय उत्पादनमा आधारित खानालाई प्राथमिकता दिने र सेवामा गुणस्तरलाई विशेष ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।